जनताहरू हुनुहुन्छ, उहाँले हाम्रै घर दैलोमा आए हामीलाई सहज हुने थियो, उहाँहरू आउनुहुन्न, हामी अब कुन पार्टीलाई भोट दिने भन्ने उहाँहरूको दोधारमा पनि छ, उहाँले त्यो कुरा भनिरहनु भएको छ र त यसलाई चाहिँ कसरी लिनुहुन्छ?
छन् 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 एकदम। हो हो हो। अब होइन, हामी सकेसम्म भ्याएसम्म चाहिँ हामी अब घर दैलोमै पुग्ने कोसिस गर्छौँ होइन। जस्तो कि अब अघि त्यहाँनिर हजुरहरूको मेरो ग्रुप उता जानुभएको रहेछ, अनि हामी अलिकति पछाडि भेला भएको चाहिँ सट्टै यतापट्टि पस्यौँ। अनि त्यहाँ एकजना त्यो घरमा बुढी आमा हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि को को हुनुहुन्छ भनेको, मेरो छोराछोरी सबै विदेशमा छन्, अनि हामी आमा छोरी मात्रै छौँ यो घरमा भनेर भन्नुभयो। अनि त्यहाँदेखि त्यो गफ गर्दै थियौँ, टिनिनिनी फोन आयो। अनि फोन आयो, अनि फोन आएपछि चाहिँ अनि बोल्यो, अनि मेरो छोराको फोन आयो विदेशबाट भन्यो। अनि खै ल्याउनुहोस् म बोल्छु भने होइन, खै ल्याउनुहोस् म बोल्छु भनेर अनि उहाँसँग कुरा गरियो।
हजुर।
अनि कुरा गर्दाखेरि लु बाबु तपाईँले सबै कुरा भोगिसक्नुभयो भने तपाईँलाई विदेश पुर्याउने अवस्था कसले गरायो त भन्दाखेरि योभन्दा अगाडिका शासकहरूले गरे, पार्टीहरूले गरे भने अब नयाँ पार्टी, नयाँ सोच, नयाँ एउटा परिवर्तनको सोच लिएर आएको पार्टीलाई चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ भन्दा होइन आन्टी, म त मेरो परिवार, मेरो आफ्नो आफन्तहरू सबैजनालाई नै म चाहिँ माटोलाई यसपालि भोट मैले मागिराखेको छु, म विदेशबाट भए पनि तपाईँहरू चिन्ता ढुक्क हुनुहोस्, चिन्ता नलिनुहोस्, मेरो घरको जतिवटा भोट छ माटोलाई जान्छ यसपालि भनेर भन्नुभयो क्या। अनि घर घरै पस्दाखेरि चाहिँ त्यति धेरै अन्तर हुने रहेछ क्या। वर्षक चाहिँ सम्म त हामी घरमै पस्ने कोसिस गर्छौँ।
त तपाईँहरू जहाँ जहाँ घर दैलो कार्यक्रम गर्न जानुभयो त्यहाँको उहाँहरूको प्रतिक्रियाहरू चाहिँ कस्तो छ त अहिले?
एकदम राम्रो छ, एकदम राम्रो छ होइन।
हजुर।
यसपालि चाहिँ उहाँहरूले परिवर्तन नै चाहनु भएको छ।
हजुर।
अब पहिलेको पुरानो राजनीतिक दलहरूलाई यसपालि भोट उहाँहरूको जाँदैन। उहाँहरू
र कति युवाहरूले चाहिँ अब पार्टी नयाँलाई चुज गर्ने भन्दाखेरि कतिले चाहिँ बालेनलाई चुज गरिरहनु भएको छ, उहाँले चाहिँ किन यस्तो चुज गर्नु, उहाँले बुझ्नुभएको कि नबुझ्नु भएको, उहाँ विशेष हाम्रो युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब डाइरेक्ट हेर्दाखेरि चाहिँ भनेको चाहिँ बालेनको अब काठमाडौँमा उहाँले गरिराखेको कुराहरू हेरेर पनि हुनसक्छ। र अब के अरे कतिको अब हर्क साम्पाङलाई किनभने उहाँले गरेका पहिले मेयर हुँदाखेरि गरेका कामहरूलाई मूल्याङ्कन गरेर हो नि त।
हजुर।
तर उहाँहरू अहिले अब बालेन कि हर्क भन्नेमा अलिकति अन्यल पनि हुनुहुन्छ।
एकदम।
अब बालेन र हर्कमा अन्यल भएको कुराहरू चाहिँ हामीले चाहिँ घर दैलोमा कार्यक्रममा उहाँहरूलाई चिर्दै जान्छौँ। किन भन्दाखेरि हर्क र बालेनमा फरक के हो त, भिन्नता के हो होइन, किन माटोलाई भोट भन्ने कुरा चाहिँ हामी जनतासँग चाहिँ चिर्ने कोसिस गरिराखेका छौँ र गर्दैछौँ।
हजुर। हजुर।
भाइ,
राईको चाहिँ ट्याग लाउनुहुन्छ भने राईले चाहिँ नेतृत्वमा जानु हुँदैन, त्यो एउटा राईको छोरो चाहिँ नेतृत्वमा गयो भन्दैमा राईको पार्टी भनेर भन्न मिल्छ?
भन्नुहोस् र त उहाँलाई क्लियर पार्नुहोस् न र त।
हो, क्लियर त यही हो नि त होइन।
हजुर। हजुर।
अब अहिलेसम्म देखिएको अनुहारहरू भनेको अब ब्राह्मण छेत्री समुदायले अब त्यसरी उयो नगर्नु होला, मन नदुखाउनु होला, उहाँहरूको मात्रै अहिलेसम्म अनुहारहरू देखिरहेको अवस्था छ माथि माथि नेतृत्व तहमा भने। अब अहिले आएर चाहिँ एउटा राईको छोरोले पनि होइन योग्य सक्षम व्यक्ति चाहिँ जहाँ के अरे नेतृत्वमा हुँदाखेरि श्रम संस्कृति पार्टीको अध्यक्ष हुँदा चाहिँ राईकै पार्टी भनेर भन्नु चाहिँ यो कहाँसम्मको चाहिँ कुरो हो त? यो कुरोलाई म एकदमै ठाडै स्वीकार गर्न सक्दिनँ र सक्दैनौँ हामी।
भनेपछि तपाईँहरूको पार्टी राई पार्टी होइन?
किन हुन्छ राई पार्टी?
जसले तपाईँलाई प्रश्न गर्यो नि भाइ, उसकै सोच के छ भनेदेखि जाति पक्षको पार्टी कुरा बुझ्नुभयो नि, उही जाति पक्षको पार्टीमा छ।
म मगर हो, म राईको पार्टीमा किन आउनु? म मगर हो, लु लु, म मगरको छोरी हो, म राईको पार्टीमा चाहिँ किन जानु त म त्यसो हो भने?
यो कुरा चाहिँ हेक्का राख्नुहोस्, भोलिको दिनमा प्रत्यक्ष देखिनेछ।
र आज तपाईँहरूको प्रोग्राम चाहिँ कसरी, यो घर दैलो कार्यक्रम चाहिँ कसरी गर्दै हुनुहुन्छ?
घर दैलो कार्यक्रम भनेको अब यहाँको भूगोल अनुसार, यहाँको होइन वातावरण अनुसार अब जहाँ अलिकति समुदायहरू जमघट छन् भने त्यहाँनिर कोणसभा हुन्छ, होइन भने हामी कोणसभा भन्दा पनि घर दैलो नै अलिकति उपलब्धिमूलक हुन्छ यो मा भनेर चाहिँ हामी घर दैलोमै उहाँ जनताहरूले पनि चाहनुहुन्छ, उम्मेदवार कस्तो छ हेर्छौँ भन्छन्, हामीलाई त भोटै माग्नु आएनन् भन्छन्।
हजुर।
अब उहाँहरूको चाहना अनुसार हामी यो प्रचार प्रसार घर दैलो कार्यक्रम गरेर हिँड्छौँ है।
हजुर। र यो समय छोटो छ, यो समयमा चाहिँ यो क्षेत्र नम्बर 2 सबैभरि तपाईँहरू घर दैलो कार्यक्रम गरेर भ्याइसक्नुहुन्छ त?
अब कोसिस गर्छौँ होइन, अब जतिसम्म भ्याउँछौँ कोसिस गर्छौँ, सायद अब भ्याउँदैनौँ होला, तर पनि हाम्रो यो चुनावको छेका मात्रै, चुनावको अगाडि मात्रै घर दैलो हुँदैन। हामी त निरन्तर रूपमा हामी हर्क साम्पाङ प्रधानमन्त्री नहुन्जेलसम्म हामी चुनावपछि पनि हामी घर दैलो नै गरिराखेको हुन्छौँ है। यो कुरा चाहिँ हेक्का राख्नु होला।
अनि कति माटो प्रेमी अब जनताहरू हुनुहुन्छ, उहाँले हाम्रै घर दैलोमा आए हामीलाई सहज हुने थियो, उहाँहरू आउनुहुन्न, हामी अब कुन पार्टीलाई भोट दिने भन्ने उहाँहरूको दोधारमा पनि छ, उहाँले त्यो कुरा भनिरहनु भएको छ र त यसलाई चाहिँ कसरी लिनुहुन्छ?
छन् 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 एकदम। हो हो हो।
अब होइन, हामी सकेसम्म भ्याएसम्म चाहिँ हामी अब घर दैलोमै पुग्ने कोसिस गर्छौँ होइन। जस्तो कि अब अघि त्यहाँनिर हजुरहरूको मेरो ग्रुप उता जानुभएको रहेछ, अनि हामी अलिकति पछाडि भेला भएको चाहिँ सट्टै यतापट्टि पस्यौँ। अनि त्यहाँ एकजना त्यो घरमा बुढी आमा हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि को को हुनुहुन्छ भनेको, मेरो छोराछोरी सबै विदेशमा छन्, अनि हामी आमा छोरी मात्रै छौँ यो घरमा भनेर भन्नुभयो। अनि त्यहाँदेखि त्यो गफ गर्दै थियौँ, टिनिनिनी फोन आयो। अनि फोन आयो, अनि फोन आएपछि चाहिँ अनि बोल्यो, अनि मेरो छोराको फोन आयो विदेशबाट भन्यो। अनि खै ल्याउनुहोस् म बोल्छु भने होइन, खै ल्याउनुहोस् म बोल्छु भनेर अनि उहाँसँग कुरा गरियो।
हजुर।
अनि कुरा गर्दाखेरि लु बाबु तपाईँले सबै कुरा भोगिसक्नुभयो भने तपाईँलाई विदेश पुर्याउने अवस्था कसले गरायो त भन्दाखेरि योभन्दा अगाडिका शासकहरूले गरे, पार्टीहरूले गरे भने अब नयाँ पार्टी, नयाँ सोच, नयाँ एउटा परिवर्तनको सोच लिएर आएको पार्टीलाई चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ भन्दा होइन आन्टी, म त मेरो परिवार, मेरो आफ्नो आफन्तहरू सबैजनालाई नै म चाहिँ माटोलाई यसपालि भोट मैले मागिराखेको छु। म विदेशबाट भए पनि तपाईँहरू चिन्ता ढुक्क हुनुहोस्, चिन्ता नलिनुहोस्, मेरो घरको जतिवटा भोट छ माटोलाई जान्छ यसपालि भनेर भन्नुभयो क्या। अनि घर घरै पस्दाखेरि चाहिँ त्यति धेरै अन्तर हुने रहेछ क्या। भर्सक चाहिँ सम्भवतः हामी घरमै पस्ने कोसिस गर्छौँ।
त तपाईँहरू जहाँ जहाँ घर दैलो कार्यक्रम गर्न जानुभयो त्यहाँको उहाँहरूको प्रतिक्रियाहरू चाहिँ कस्तो छ त अहिले?
एकदम राम्रो छ, एकदम राम्रो छ होइन।
हजुर
यसपालि चाहिँ उहाँहरूले परिवर्तन नै चाहनु भएको छ।
हजुर।
अब पहिलेको पुरानो राजनीतिक दलहरूलाई यसपालि भोट उहाँहरूको जाँदैन। उहाँहरू
र कति युवाहरूले चाहिँ अब पार्टी नयाँलाई चुज गर्ने भन्दाखेरि कतिले चाहिँ बालेनलाई चुज गरिरहनु भएको छ, उहाँले चाहिँ किन यस्तो चुज गर्नु, उहाँले बुझ्नुभएको कि नबुझ्नु भएको, उहाँ विशेष हाम्रो युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब डाइरेक्ट हेर्दाखेरि चाहिँ भनेको चाहिँ बालेनको अब काठमाडौँमा उहाँले गरिराखेको कुराहरू हेरेर पनि हुनसक्छ र अब के अरे कतिको अब हर्क साम्पाङलाई किनभने उहाँले गरेका पहिले मेयर हुँदाखेरि गरेका कामहरूलाई मूल्याङ्कन गरेर हो नि त।
हजुर।
तर उहाँहरू अहिले अब बालेन कि हर्क भन्नेमा अलिकति अन्यल पनि हुनुहुन्छ।
एकदम।
अब बालेन र हर्कमा अन्यल भएको कुराहरू चाहिँ हामीले चाहिँ घर दैलोमा कार्यक्रममा उहाँहरूलाई चिर्दै जान्छौँ। किन भन्दाखेरि हर्क र बालेनमा फरक के हो त, भिन्नता के हो होइन, किन माटोलाई भोट भन्ने कुरा चाहिँ हामी जनतासँग चाहिँ चिर्ने कोसिस गरिराखेका छौँ र गर्दैछौँ।
हजुर। हजुर। र अन्त्यमा चाहिँ आम जनता नेपाली यो क्षेत्र नम्बरवासी र आम नेपालीलाई के भन्न चाहनुहुन्छ?
अब यो क्षेत्र नम्बरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र देश विदेशमा रहनुहुने होइन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि अब यसपालि यो क्षेत्रका जनताहरूको लागि चाहिँ यसपालि हामीले परिवर्तन सोच राखौँ र विकल्पमा भनेको पुराना पार्टीहरूको विकल्पमा जन्मिसकेको छ भने एक धेरै पटक अरूलाई हेऱ्यौँ, यसपटक माटोलाई हेरौँ भन्ने पनि अनुरोध गर्छु।
हजुर।
यसै गरी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि के हो भन्दाखेरि यसपालि चाहिँ हामीले चाहिँ यो नयाँ गर्छु भनेर आउने र गरिराखेको पार्टीहरूलाई चाहिँ मजाले चिनेर कसले गर्नु सक्छ भन्ने चिनेर पहिचान गरेर यहाँहरूको यो स्वस्तिक छापलाई चाहिँ सही ठाउँमा सदुपयोग गरिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। यसै गरी विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरू किन विदेशमा पुग्न बाध्य हुनुभयो, विदेशी हुनको बाध्य हुनको कारण भनेको पनि के हो भन्दा नेपालको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि यहाँका जनताहरूले चाहिँ अब रोजगारहरू नपाएको अवस्थाले गर्दाखेरि उहाँहरू बाध्य हुनुभएको छ। त्यसो भएको हुँदाखेरि चाहिँ विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालमा रहेका आफ्नो आफन्तहरूलाई चाहिँ यसपालि यो हाम्रो नयाँ नेपाल बनाउने अभियानमा जोडिएको श्रम संस्कृति पार्टीलाई माटो चिन्हमा भोट लगाई विजय गराइदिनु हुन भन्ने चाहिँ यहाँहरूलाई अनुरोध गर्छु है म अहिले।
हस्, समय र संवादको लागि धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हस्।
हस्।
गाडीमा हाल्नु
ए हालिदिउँ न, ऊ छ त त्यहाँनिर स्टिकर हो है त्यो चाहिँ, त्यो दुइटा गाडीमा टाँस्ने हो भने मात्रै नभए भित्र।
ल हजुर, सबैजनाले सहयोग गरिदिनु होला है यो पालि चाहिँ।
यो चाहिँ
ल यतिखेर चाहिँ हामी सुनसरी जिल्लाको क्षेत्र नम्बर 2 मा चाहिँ यहाँनिर उम्मेदवार चेतन राई हुनुहुन्छ र प्रत्यक्षमा र समानुपातिकमा इन्दिरा राई हुनुहुन्छ। उहाँहरू चाहिँ घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ आज इटहरी वार्ड नम्बर 3 मा चाहिँ यहाँनिर घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ। कता हो दाजु तपाईँ चाहिँ खोकी?
म भाइ जनतालाई स्पष्टीकरण दिँदै हिँडेको।
हजुर।
संस्कृति पार्टीबाट।